प्रहरी इन्सपेक्टर शङ्कर श्रेष्ठलाई कारबाही गर। प्रहरी इन्सपेक्टर शङ्कर श्रेष्ठलाई कारबाही गर। आदेश दिने डीएसपी पवन कुमार खत्रीलाई कारबाही गर। हे सरकार न्याय दे।
खुट्टा भएको हुन्छ हत्यारालाई पनि लाठीचार्ज गर्नलाई त हामीलाई त गर्दी गरिन टाउकोमा लाठीचार्ज गर्नुभयो। अनि उहाँहरूको फोटो चोर सरकारहरू नि चोर छ अनि पुलिसहरू नि चोर। दलालको सरकार हो यो देश।
देशमा प्रधानमन्त्रीको फोटो जलाएर हिँडेको ठाउँमा यहाँ तपाईँहरूको फोटो राखेर के हुन्छ?
त्यही त उहाँहरूको फोटो
हामी खाली हात आइरहेको छौँ, हामी खाली हात आएको मान्छेलाई यसरी पिट्न पाउँछ? हामी खाली हात आएको मान्छेलाई, निशस्त्र मान्छेलाई यसरी पिट्न पाउँछ? सिङ्गल
वर्दीको कदर गर। जहाँको फोटो फोटोले के गर्यो? हामीलाई केही गर्न सक्दैन, हतियारलाई केही गर्न सक्दैन। हामी सरकारी पीडितमाथि आइलाग्छौँ, हामीलाई पैसा खाइदिएको छ, हामी माथि तिमीहरू आइलाग्यो, लाज लाग्दैन तिमीहरूलाई?
देशैभरिका सहकारी पीडित एक हौ, देशैभरिका सहकारी पीडित एक हौ। सहकारी मन्त्री राजीनामा दे। नैतिकता र विवेकताको हिसाबले सहकारी मन्त्री राजीनामा दे। नैतिकता र विवेकताको हिसाबले सहकारी मन्त्री राजीनामा दे। सहकारी मन्त्री राजीनामा दे। 19 महिनासम्म नि सहकारी पीडितको बचत पैसा फिर्ता गर्न नसक्ने सहकारी मन्त्री राजीनामा दे। 19 महिनासम्म पनि सहकारी पीडितको बचत पैसा फिर्ता गराउन नसक्ने सहकारी मन्त्री राजीनामा दे। इन्सपेक्टर शङ्कर श्रेष्ठलाई कारबाही गर। प्रहरी इन्सपेक्टर शङ्कर श्रेष्ठलाई कारबाही गर। प्रहरी इन्सपेक्टर शङ्कर श्रेष्ठलाई कारबाही गर। हे सरकार, प्रहरी इन्सपेक्टर शङ्कर श्रेष्ठलाई कारबाही गर। पीडितमाथिको दमन अन्त्य गर। पीडितमाथिको दमन अन्त्य गर। पीडितमाथिको दमन अन्त्य गर। अध्यक्ष कुशल केसी लगाई सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। अध्यक्ष कुशल केसी लगाई सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। अध्यक्ष कुशल केसी लगाई सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। पीडितलाई पीडा दिने दलाल सरकार चाहिँदैन। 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 प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। प्रहरी दमन बन्द गर। देशभरिका सहकारी पीडित एक हौ। देशैभरिका सहकारी पीडित एक हौ। हाम्रो बचत फिर्ता गर। हे दलाल सरकार, हाम्रो बचत फिर्ता गर। हे दलाल सरकार, हाम्रो बचत फिर्ता गर। दिन प्रतिदिन बढ्दो महँगीको नियन्त्रण गर। दिन प्रतिदिन बढ्दो महँगीको नियन्त्रण गर। दिन प्रतिदिन बढ्दो महँगीको नियन्त्रण गर। पीडितमाथि लाठीचार्ज गर्न पाइँदैन। पीडितमाथि लाठीचार्ज गर्न पाइँदैन। पीडितमाथि लाठीचार्ज गर्न पाइँदैन। पीडित महिलामाथि हातपात गर्न पाइँदैन।
पीडित महिलामाथि हातपात गर्न पाइँदैन। दमन शोषण अन्त्य गर, दमन शोषण अन्त्य गर। सहकारीका सञ्चालक मोतियार होसियार, सहकारीका सञ्चालक मोतियार होसियार। हे दलाल सरकार पीडितलाई न्याय दे, हे दलाल सरकार पीडितलाई न्याय दे।
नमस्ते, म बलराम राजभण्डारी, म कृषि विज्ञ हो। म चाहिँ झन्डै चाहिँ अहिले मेरो उमेर चाहिँ 78 वर्ष भइसक्यो, रिटायर भएको नै 18 वर्ष भयो। मेरो यो सुमेरु सहकारीमा मेरो चाहिँ पैसा चाहिँ झन्डै चाहिँ 78 लाख जति फसेको छ। मैले चाहिँ रिटायर भएपछि त्योभन्दा अगाडि मैले चाहिँ सहकारी भन्ने पनि मतलब पनि थिएन, वास्ता पनि भएन। अनि रिटायर भएपछि चाहिँ अलिअलि पैसा भएको कहाँ राख्ने भनेर चाहिँ कहाँ ब्याज बढी आउँछ भनेर हेर्दा हेर्दा सुमेरुमा चाहिँ मेरो फस्यो। सुमेरु हेर्दाखेरि चाहिँ धेरै ठुलो Sumeru hospital, Sumeru mart, Sumeru college आदि सबै चाहिँ मैले चाहिँ देखेँ। अनि हेर्दाखेरि पनि अति राम्रो चलिराखेको भनेर चाहिँ महसुस भयो। तर भएभरको मैले पैसा चाहिँ त्यहाँ जम्मा गरेँ। मेरो पेन्सन पनि, पेन्सन आएपछि त्यही सुमेरुमै जम्मा गर्ने हो, किनकि अब चाहिँ रिटायर भएपछि एउटा के हुन्छ भने बिरामी पर्ला, के होला कसो होला होइन, छोराहरूको भर हुँदैन, आफ्नै पैसा हुनुपर्छ भन्ने मेरो चाहिँ मनमा राखेर चाहिँ जम्मा गरेको हो। अहिले चाहिँ साँच्चै भनौँ भने मेरो पेन्सन नआएको भए म चाहिँ मेरो चाहिँ बास चाहिँ पार्टी बास हुन्थ्यो कि के हुन्थ्यो हो कि होइन। त्यसरी यो त एउटा जुन आशले चाहिँ मलाई चाहिँ सबैभन्दा दुःख के लाग्यो भने सरकारले चाहिँ स्वीकृति दिएको सहकारी हो, सरकारले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हामीले चाहिँ ब्याज लिन्छौँ त्यसको कर उठाउँछ। आज सरकारले चाहिँ वास्ता नगर्दाखेरि बहुतै दुःख लागिरहेको छ। हेर्नुहोस्, म जस्तो पीडित चाहिँ हजारौँ छौँ, झन्डै चाहिँ 8-9 लाख चाहिँ बचतकर्ताहरू पीडित छन् 60 लाखमा होइन। अब तिनीहरूको चाहिँ अवस्था के होला सरकारले बुझेको छैन। कतिले चाहिँ आत्महत्या गरेको पनि छ, कति चाहिँ उपचार गर्न नपाएर चाहिँ मरेका पनि छन् होइन। तर सरकारलाई मतलबै राखेको छैन। यो सरकार के हो भने खालि कार्यकर्ताको मात्र चाहिँ सरकार हो कि जनताको सरकार होइन जस्तो लाग्छ मलाई। मैले चाहिँ यो ओली सरकारलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ जे होस्, एमाले मेरो चाहिँ विचार चाहिँ म कम्युनिजम धारा नै हो, म एमालेकै पक्ष हो, तर म पार्टीको चाहिँ सदस्य होइन हो कि, तर मेरो विचारमा त्यो हो। तर चाहिँ ओली सरकार आएपछि यो चाहिँ जनतालाई के पनि हेरेन, खालि कार्यकर्ता बढाउने, कार्यकर्तालाई मात्र सुख सुविधा दिने, उहाँले जनताको लागि हेरेको छैन, बुझ्नु भएन। अब म के भन्न चाहन्छु भने हाम्रो चाहिँ यो आन्दोलन भइराखेको झन्डै चाहिँ 1.5 वर्षभन्दा बढी भइसकेका छन्, बुझ्नु भएन। 5 गते गएको चाहिँ यो मङ्सिर 5 गते हाम्रो चाहिँ आन्दोलन थियो, त्यसमा हाम्रो चाहिँ अध्यक्षज्यू कुशलव केसी हो कि, उहाँलाई चाहिँ प्रहरीबाट चाहिँ साङ्घातिक हमला गरेको मैले देख्दाखेरि बहुतै दुःख लाग्यो। उहाँ त चाहिँ एउटा सबै पीडित बचतकर्ताहरूको लागि चाहिँ अगुवाई गरेर चाहिँ आफ्नो चाहिँ अब आफ्नो सम्पत्ति नभनिकन, आफ्नो जिउ धन नभनिकन, आफ्नो पेसालाई नै छोडेर लागिराख्नु भएको हो। उहाँले चाहिँ मलाई त के लाग्छ भने त्योभन्दा 1-2 दिन अगाडि उहाँको पछाडि दुईजना चाहिँ मान्छेहरू चाहिँ लगाएको रहेछ, बुझ्नु भएन। कस्तो सरकार रहेछ अरे बाबा, के चाहिँ उहाँले जानकारी दिनुपर्छ। पछि बुझ्दाखेरि सिआइबीको रे, त्यस्तो पनि हुन्छ र। सिआइबीको होस् या प्रहरीको होस्, जोसुकै होस्, पहिले चाहिँ सम्बन्धित व्यक्तिले ए तपाईँको सुरक्षाको लागि हामी दुईजना मान्छे खटाएछौँ है भन्नु पर्दैन होइन। के भन्न सकिन्छ भने उहाँहरू नै सुटर हो कि नभए मार्नलाई आएको हो कि होइन। आशंका गर्ने धेरै बाटो छ नि होइन। तर चाहिँ सरकारले चाहिँ जुन सिआइबीले बुझ्दाखेरि उहाँले चित्त बुझ्दै चाहिँ जवाब दिनु भएन, बुझ्नु भएन। त्यसको लागि पनि चाहिँ उहाँहरूले अनुसन्धान गरेर कारवाही गर्नुपर्छ हाम्रो माग छ। जुन 5 गतेको घटना हो, दुःखदायी घटना हो, त्यसमा पनि जो सम्बन्धित इन्सपेक्टर प्रहरी को को छ होइन, जुन हमला गर्ने, मैले देख्दाखेरि त के छ भने उहाँले घेराबन्दी गरेर हान्न खोजेको मैले पाएँ। त्यो मोबाइलमा जुन चाहिँ त्यो हेरेको थिएँ, अरे बाबा, चारैतर्फ चाहिँ प्रहरीले घेरेर एकजना निहत्या भनौँ न एउटा चाहिँ अगुवाई सबै पीडित बचतकर्ताहरूले चाहिँ जुन चाहिँ लागि पर्नेलाई मार्नै खोजेको कि के हो भनेर चाहिँ मैले चाहिँ शङ्का लागेको छ होइन। यसमा सरकारले गम्भीर रूपमा चाहिँ सोच्नुपर्छ, सम्बन्धित प्रहरीले चाहिँ कारवाही गर्नैपर्छ। मानव अधिकारले पनि चाहिँ हेर्नुहोस्, यहाँ नेपालमा मानव अधिकारबारे पनि त्यति भनौँ न नाम त मानव अधिकार छ, तर यहाँ मानव अधिकार हरण त कति भएछ कति भएछ वास्तै गरिरहेका छन् उहाँहरूले पनि। उहाँहरूलाई पनि म भन्छु, मानव अधिकार कार्य एउटा आयोग भनेर चाहिँ त्यो अफिस मात्र खोल्ने होइन, सम्बन्धित ठाउँमा गएर पनि बुझ्नुपर्छ, कारवाही पनि गर्न सक्नुपर्छ। अनि सरकारलाई पनि ए यसरी नगर भनेर चाहिँ होइन सचेत गराउन सक्नुपर्छ नि। तर त्यस्तो गरेको चाहिँ पाएका छैनौँ हामीले, होइन। अब म के भन्न चाहन्छु भने अहिलेसम्म 1.5 वर्ष लाग्दाखेरि न हामीले एक पैसा पाएका छौँ। यहाँ त सम्पूर्ण पैसा चाहिँ मैले बुझ्दा म त चाहिँ सबै बुझिसकेँ अघि कहाँबाट कसरी हामीले राखेको पैसा गयो भनेर चाहिँ त्यो मैले चाहिँ सबै बुझेको छु। त्यो कहाँ गएको रहेछ भने नेताहरूले चाहिँ कङ्ग्रेसका नेता, एमालेका नेता, माओवादका नेता, अब कोही कोही चाहिँ अब प्रजातन्त्र पार्टी भन्छ के भन्छ होइन, स्वतन्त्र पार्टीका पनि होला एक दुईजना, तर बढी चाहिँ एमालेका नेताहरू झन्डै चाहिँ 60% चाहिँ नेताहरूले चाहिँ अपचलन गरेको रहेछ। त्यसपछि काङ्ग्रेसका छन्, बुझ्नु भएन, त्यसपछि अलिअलि माओवाद छन्। म के भन्न चाहन्छु भने विशेष गरेर हाम्रो प्रधानमन्त्री केपी ओलीज्यू, बुझ्नु भएन, तपाईँले आफ्नो पार्टी बचाउने कि त्यो कार्यकर्ताले बचाउने, म त्यही त्यो तपाईँलाई सवाल छ। यदि तपाईँले कार्यकर्तालाई कारवाही गरेन, उनीहरूले बचाउन खोज्छ भने तपाईँको पार्टी नै खतम हुन्छ, म ठोकेर भन्न सक्छु। तपाईँहरूको पार्टी चाहिँ रहँदैन, बुझ्नु भएन। तपाईँले खालि आफ्नो कार्यकर्तालाई मात्रै च्याप्ने, जनताहरू कति दुखी छन्, कति पीडित छन्, महँगीमा कति मार परेछ, केही वास्तै गएको छैन। तपाईँ सरकारको हो त्यो, तपाईँको चाहिँ पार्टीको चाहिँ तपाईँको कार्यकर्ताको सरकार हो कि जनताको सरकार हो? जनताको सरकार जस्तो भएर देखाउनुपर्छ तपाईँले, होइन। अब यस्तै हुँदाखेरि चाहिँ हाम्रो अहिले पनि अध्यावधिक के भन्छ अध्यावधि चाहिँ आउन लागेको भनेर सुनेको छु। हाम्रो महासङ्घसँग चाहिँ परामर्श लिएको छ कि छैन, नलिकन सरकारले मात्र आफ्नो अध्यावधि आए पनि काम लाग्दैन, बुझ्नु भएन। अहिलेको चाहिँ भनेको चाहिँ जुनसुकै चाहिँ सरकारले सहकारी सम्बन्धी काम गर्दाखेरि कुनै नियम कानुन बनाउँदाखेरि चाहिँ महासङ्घसँग चाहिँ सम्पर्क राखेर जोडेर मात्र चाहिँ काम गर्यो भने हामी चित्त बुझ्छ। तपाईँहरूमा आफू आफू मिलेर चाहिँ जुनसुकै कानुन ल्याए पनि हामीले चित्त बुझ्नु हुँदैन, बुझ्नु भएन। त्यसैले चाहिँ हरेक चाहिँ तपाईँले कानुनी कार्य यो जुन चाहिँ कानुन बनाउँदाखेरि पनि महासङ्घसँग चाहिँ परामर्श लिएर उहाँहरूसँग सहयोगमा तपाईँहरू कानुन बनाउनुहोस्, ताकि त्यो हाम्रो पीडितको पक्षमा होस्, न कि चाहिँ फेरि चाहिँ सञ्चालकको पक्षमै चाहिँ त्यस्तो चाहिँ तपाईँले चाहिँ कानुन बनायो भने हामी कहिले पनि उँभो लाग्दैन, हामी अझ झन्झन पीडित हुन्छौँ। तपाईँ ओलीज्यूलाई चाहिँ म अझ के भन्न चाहन्छु, तपाईँ चाहिँ सुखी नेपाल समृद्धि नेपाल के हो? तपाईँको मुखमा बोलेर मात्र हुन्छ र सुखी? यति चाहिँ लाखौँ चाहिँ जनताहरू दुःखी छन्, दुःखहरू चाहिँ भनौँ न कोही चाहिँ डेराबाल तिर्न सकेको छैन, कोही चाहिँ सहकारी पिडितले चाहिँ आफ्नो बच्चाहरूको स्कुल फी तिर्न सकेको छैन, स्कुलबाट निकाल्नुपर्ने बाध्यता आएछन्। तपाईँ के सपनाको कुरा गरेको थियो? तपाईँले मुखले त राम्रो राम्रो कुरा गर्ने, तपाईँको चाहिँ कसैले पनि विश्वास गरेन। अहिले छिटो गर्नुहोस्, तपाईँ चाइनाबाट फर्कने बित्तिकै यो सहकारी कानुन राम्रो कानुन जनताको लागि पीडितको लागि कानुन बनाउनुहोस्।
शान्ति मानन्धर,
हजुर कहाँबाट आउनुभयो?
म शान्तिनगरबाट।
हजुरको कुन सहकारीमा
कान्तिपुर लाली गुनास वाणिज्य छ।
कति पैसा चाहिँ छ तपाईँको सहकारीले?
पैसा छ भन्नै आउँदैन, मोको मोको भन्छ, अर्को अर्को भन्छ। छ होला 15, कान्तिपुरमा 15 लाख जति छ थिएँ। अनि लाली गुनासमा पनि त्यति नै छ होला।
जस्तै त्यो अब तपाईँले नपाउनु भएको कति भयो? तपाईँले बचत गर्नुभएको सहकारीमा कति भयो?
त्यो कहिलेदेखि सहकारी बिग्रियो त्यहिलेदेखि पाएन।
त्यहाँदेखि पाउनु भएको छ। जस्तै तपाईँहरू यहाँ आन्दोलनमा हुनुहुन्छ, कति भयो आन्दोलनमा बस्नुभएको?
19 महिना भयो।
19 महिना। अब के पैसा फिर्ता पाउनलाई चाहिँ के गर्नुपर्छ, कसले के गर्दा हुन्छ, तपाईँले के लाग्छ?
पैसा फिर्ता गर्नलाई सबभन्दा पहिला यो माइन्ड चेन्ज गर्नु पर्यो सरकारको। सरकार कहाँ छ खोज्नु पर्यो। हामीले खोज्ने होइन, मानव अधिकारले पार्टीको कार्यकर्ताहरूले खोज्नु पर्यो।
चाहिँ अहिले सरकार हराएको छ।
सरकार त हरायो नि, लाजै मर्नुका सरकार।
जस्तै तपाईँहरूलाई त अब केही सरकारले केही आश्वासन दिएको छ, के भनेको छ कि छैन कि?
सरकारले खालि कुरा मात्र गर्छ, पैसा तिर्नु पर्दैन कुरा गर्नलाई। यो मैले कुरा बोलिराखेँ नि, पैसा चाहिँदैन हो कि। त्यस्तै सरकारले जहाँ त्यहीँ राम्रो राम्रो बोल्नुहुन्छ, पैसा तिर्नु परेको भए एक शब्द पनि बोल्दैन, बुझ्नुभयो?
जस्तै अस्ति 5 गतेको आन्दोलनमा धेरै प्रहरीले पनि दमन गर्यो, तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्दै हुन्थ्यो होइन? त्यो प्रहरीले दमन किन गर्यो, के छ त्यो तपाईँले के लाग्छ?
अब माथिबाट आदेश आयो होला, उहाँहरूले आँखा देखेन, उहाँहरूको पनि पैसा परेको छैन होला, त्यसैले भगाभग पिटेको। को राम्रो को नराम्रो, को शान्ति को के छ केही थाहा छैन त्यहाँ हो कि।
तपाईँले अब जस्तै पैसा कहिले पाइन्छ जस्तो लाग्छ, के छ तपाईँले?
खोइ मैले त सरकारको माइन्ड जब चेन्ज हुन्छ त्यति बेला मात्र पाइन्छ जस्तो छ।
हजुरहरूले 19 महिनासम्म नपाएको न्याय अब पाइन्छ भन्ने के आधारमा भन्न सक्नुहुन्छ?
अब कोसिस गरेपछि त किन नपाइने, पाइन्छ होला। यस्तै चाहिँ नि अलि दुःख चाहिँ नि हुन्छ, दुःख भएपछि सुख हुन्छ भन्छ। तर यो चाहिँ नि पैसा नभएपछि घर घर सबै बिग्रिसक्यो, परिवारहरू बिग्रिसक्यो, कसैले बोल्दैन, कसैले के भएछ, कसैले के भएछ, के भन्नु यहाँ यो गरेकोले। मेरो विचारमा हाम्रो सन्तान जसै बिग्रिन्छ, सहकारी पनि बिग्रियो, बिग्रियो त बिग्रियो। अब सफार्नुलाई हाम्रो आमा बाबु भनेको सरकार हो कि होइन भन्नु त? सफार्छु भनेर मनमा राखेको भए तुरन्त सफार्न सक्छ। विदेशमा गएर माग्नु जानुपर्ने होइन, अरू अरू बनाउनलाई विदेशमा गएर माग्नु जानुपर्छ हो कि, लोन लिनुपर्छ। यो त लोनै लिनु पर्दैन, हाम्रै चाहिँ नि जम्मा गरेको रकम सबै फिर्ता देऊ सबैको भनेको हो कि होइन? सरकारलाई गाह्रै छैन यो।
हजुरहरूलाई के लाग्छ, यो शान्तिपूर्ण आन्दोलनले हजुरहरूको पैसा फिर्ता हुन्छ?
त्यो त भविष्यमा हेर्छ, यो गर्दै गर्दै नगएपछि कहाँ के के हुन्छ, के के हुन्छ, आगो बल्छ कि के हुन्छ के हुन्छ, मान्छेको माइन्ड त हो नि, होइन र? अहिलेसम्म शान्ति मतलब यो गरेर गरिराखेछ, पछि त कहाँ पुग्छ कहाँ पुग्छ का, त्यो त सरकारलाई थाहा हुन्छ।
अन्त्यमा सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? अब बचत तपाईँको त्यत्रो डुबेको छ, तपाईँको घर परिवारमा चलिरहेको छ, सरकारलाई चाहिँ के गर्दै हुन्थ्यो?
अब पैसा नभएपछि त कस्तो हुन्छ भने सबैले थाहा भएको कुरा हो, चाहे ठुलो होस् चाहे सानो होस्, सबैको समस्या त्यही हो। ठुलोलाई ठुलै समस्या हुन्छ, सानोलाई सानै हुन्छ, हो कि होइन? त्यो सानो समस्या भनेको पनि सानोलाई ठुलै हो। अब आफ्नो पैसा डुबेपछि के डुब्यो कि संसारै डुब्यो का, कुरा त्यही का हो कि होइन? ल भन्नुहोस् त, तपाईँलाई त्यस्तो लाग्दैन?